जापानको आइची नागोयामा आयोजना हुन लागेको 20औं एसियाली खेलकुद आगामी असोज 3 गतेदेखि सुरु हुँदैछ। त्यसका लागि 9 खेलमध्ये एक खेलका पुरा र केही खेलका आंशिक खेलाडी वैदेशिक प्रशिक्षणमा छन्। एसियाडका लागि नेपालको तयारी अघिल्ला संस्करणभन्दा थप व्यवस्थित, योजनाबद्ध र लक्ष्य केन्द्रित रहेको खेलकुद परिषदको दावी छ। विभिन्न खेलका खेलाडी अहिले विशेष अभ्यासमा व्यस्त छन् भने केही खेलाडी विदेशमा अन्तर्राष्ट्रिय प्रशिक्षण गरिरहेका छन्। Wushu, cycling, golf, taekwondo, tennis, पौडी र टेबल टेनिसका खेलाडी विदेशमा अभ्यास गरिरहेका छन्। यस्तै स्केटबोर्ड, कुस्ती तथा पुरुष तथा महिला कबड्डीका सम्पूर्ण टोलीहरू पनि वैदेशिक प्रशिक्षणमा छन्। कबड्डी नेपालको सबैभन्दा ठूलो टिममध्ये एक हो, जसमा 12 महिला र 12 पुरुष गरी 24 खेलाडी सहभागी छन्। 4 प्रशिक्षक सहितको यो टोली विशेष तयारीका लागि भारतमा छ। अघिल्लो एसियाली खेलकुदमा ऐतिहासिक काँस्य पदक जितेको कबड्डी अहिले भारतको हरियाणा स्थित दादरीको Vibrant International School of Kabaddi एकाडेमीमा अभ्यास गरिरहेको छ। त्यहाँ मलेसिया र थाइल्यान्डको टिमले पनि अभ्यास गरेका थिए। भारतीय कबड्डी टिमका पूर्व कप्तानले चलाएको यो एकाडेमीले धेरै उत्कृष्ट खेलाडी उत्पादन गरेको छ। पुरुष टिमले चाहिँ भारतको दुई फरक एकाडेमीमा अभ्यास गरिरहेका छन्। शनिबारबाट पुरुष टिमले भारतको उत्तर प्रदेशको बीके एकाडेमीमा अभ्यास गरिरहेको छ। भारतका प्रख्यात कबड्डी खेलाडी नितिन कोमरको यो एकाडेमीमा प्रो कबड्डीका विभिन्न टिमहरूले प्रशिक्षण गर्ने गरेका छन्।
चाइना, भारत होइन अरू देशहरूमा पनि गएर खेलिरहेछ र अरू खेलहरूलाई पनि हामी पठाउने तयारीमा छौँ। र नेपालमा बस्ने खेलाडी साथीहरूलाई पनि यो जुन छनौट भएको छ यसलाई चाहिँ एकदमै हामी उच्च प्राथमिकतामा राखेका छौँ, उच्च निगरानीमा पनि राखेका छौँ। विगतको भन्दा एकदमै सशक्त ढङ्गले राष्ट्रिय खेलकुद परिषद खेलाडीहरूलाई तयारीमा लगाएको छ।
कुस्ती टोली भारतको नयाँ दिल्लीमा अभ्यासरत छ। यो टिम भारत गएको 4 साता हुन लागेको छ। त्यहाँ नेपाली र भारतीय प्रशिक्षकले प्रशिक्षण गराइरहेका छन्। नेपाली टिमले भारतमा प्रदेश स्तरीय खेलाडीसँग सुविधा सम्पन्न एकाडेमीमा अभ्यास गरिरहेको हो। उसुको थाउलो टोली चीनको कुनमिङ स्थित युनान विश्वविद्यालयमा प्रशिक्षणरत छ। त्यहाँ उनीहरूले प्राविधिक दक्षता र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धिमा ध्यान केन्द्रित गरेका छन्। विश्वविद्यालयले अभ्यास गराउने र राजदूतावासले सहयोग गर्ने भएको कारण यो एकाडेमी निकै सुविधा सम्पन्न छ। ओलम्पिक सोलिडारिटी कोर्स अन्तर्गत साइक्लिङकी उषा खनालले क्यानाडामा अभ्यास गरिरहेकी छिन्। राम्रो अभ्यास भइरहेको उनले क्यानाडाको रक्की माउन्टेन क्षेत्रमा अभ्यास गरिरहेकी छिन्। त्यसपछि उनलाई सङ्घले अमेरिका पठाउने तयारी गरेको छ, जहाँ उनले अझ राम्रो अभ्यास पाउनेछिन्। टेबल टेनिसतर्फ राष्ट्रिय च्याम्पियन द्वय संयोग कफाली र योङ्गी पौडेल दक्षिण कोरियाको सियोल स्थित डोक्सान हाई स्कुलमा करिब 1 महिना लामो विशेष प्रशिक्षणमा छन्। त्यहाँ हाई स्कुल ट्रेनिङ सेन्टरमा उनीहरूले अभ्यास गरिरहेका छन्। 1998 सियोल ओलम्पिकको गोल्ड मेडलिस्ट यान योङझाले उनीहरूलाई अभ्यास गराइरहेका छन्। बाँकी 6 खेलाडीलाई सङ्घले सेप्टेम्बर 1बाट थाइल्यान्डमा पठाउनेछ। थाइल्यान्डको सङ्घले प्रशिक्षणका लागि बसोबास र अभ्यासको सुविधा दिनेछ। त्यहाँको अभ्यास विशेष र माथिल्लो स्तरको भएकाले नेपालले खेलाडी पठाउन लागेको हो। स्केटबोर्ड टोली थाइल्यान्डको बैंककमा प्रशिक्षणमा व्यस्त छ र अन्य खेलहरूमा पनि खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धाका लागि सक्षम बनाउन विशेष ध्यान दिइएको छ। स्वदेशमा रहेका खेलाडीहरूले साउन 18 गतेदेखि औपचारिक रूपमा बन्द प्रशिक्षण सुरु गरेका छन्। महादेशीय प्रतियोगितामा नेपालका 22 खेलका 136 खेलाडी प्रतिस्पर्धा गर्नेछन्, जहाँ 80 पुरुष र 56 महिला खेलाडी हुँदा टिममा समावेश सबै सदस्य गरी कुल 168 जना छन्। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।